संचार क्षेत्रबाट राजनीतिमा आएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी घोषणा गर्नुभएको छ। पार्टीको घोषणापछि उहाँले आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर क्षमतावान मान्छेहरूको साथ लिएर देशलाई नयाँ म्यान्डेट दिन तयार भएर आएको जनाउनुभयो। उहाँले अहिलेसम्मका सबै दलहरूले नागरिकको सेवा गर्छु भनेर झुट बोलेको जनाउनुभयो। चालु आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा 15 खर्ब 77 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले मंगलबार सार्वजनिक गरेको गएको साउनदेखि जेठसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा 11 महिनामा 15 खर्ब 77 अर्ब 38 करोड रुपैयाँ पुगेको हो। यो गएको वर्षको तुलनामा 25% बढी देखिएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका पदाधिकारी आगामी प्रदेश र सङ्घको चुनावपछि मात्रै टुङ्गो लगाउने मनस्थिति बनाएको छ। तत्काल पदाधिकारी टुङ्गो लगाउनेतिर लाग्दा पार्टीमा थप गुटबन्दी सिर्जना भई चुनावमा असर पर्न सक्ने माओवादीको निष्कर्ष छ। नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रममा आधारित महिनावारी स्वच्छता व्यवस्थापन सम्बन्धी कक्षा 4 देखि 12 सम्मको सन्दर्भ सामग्री तयार गरेको छ। राष्ट्रिय महिनावारी सञ्जालसँगको सहकार्य र जीआईजेडको सहयोगमा ग्लोबल एक्सन नेपाल ज्ञानले प्रकाशन गरेको सो सामग्री मंगलबार सार्वजनिक भएको छ। पाठ्यक्रम पद्धतिमा उक्त सामग्री नयाँ इँटा साबित हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको दावी छ। काठमाडौँको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कार्यालयका दुईजना पूर्व प्रमुख विरुद्ध सेटिङमा लाइसेन्स बाँडेको आरोपसहित विशेष अदालतमा मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार पूर्व प्रमुखहरू सम्बर बहादुर कार्की र राजुभाइ कुस्मा सहित अन्य कर्मचारी र 5 जना बिचौलिया विरुद्ध मुद्दा दर्ता गरेको हो। नेप्सेमा करेक्सन देखिएको छ। अघिल्लो दिन 49.31 अङ्कले घटेको नेप्से साताको तेस्रो कारोबार दिन मंगलबार भने 37.49 अङ्कले घटेर 1922.30 अङ्कमा चढेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 8.18 अङ्कले बढेर 374.37 अङ्कमा चढेको छ। मंगलबार 37,12,276 किता सेयर किनबेच भएका छन्। युक्रेनमा उत्पादित खाद्यान्नमा रुसले लगाएको नाकाबन्दीमा युरोपेली संघ इयुले कडा टिप्पणी गरेको छ। इयुका विदेश नीति प्रमुख जुजेप बोरेलले रुसले खाद्यान्न रोकेर युद्ध अपराध गरेको प्रतिक्रिया दिएका छन्। दशौं लाख टन गहुँ युक्रेनमा अड्किरहँदा बाँकी विश्वका मानिसले भोकमरीको सामना गर्नुपर्ने अवस्थाको कल्पना गर्न नसकिने इयुका विदेश नीति प्रमुख बोरेलको भनाइ छ। एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। मलेसियाको किनरारा मैदानमा नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा मात्रै 3 विकेट गुमाएर भेट्टाएपछि जित सुनिश्चित गरेको हो। यसअघि नै सेमिफाइनल पुगेको नेपालले मंगलबारको हारसँगै तालिकामा दोस्रो स्थानमा रहेर लिग चरणको खेल पूरा गरेको छ।